दर्शकवृन्द नमस्कार, अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा म नवीनराज खकुरेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी एकजना सेलो गायक जो चाहिँ एकदमै अहिले एउटा मिठो सङ्गीत लिएर आउनुभएको छ उहाँले, जुन अहिले यो इरानमा चलिरहेको युद्धहरूलाई चाहिँ जोडेर एउटा गीत लिएर आउनुभएको छ। परदेशी दिदीको याद आयो भन्ने एउटा गीत आएको छ मार्केटमा, धेरै दिन भएन, लगभग आज 10 दिन पुग्यो। उहाँ हुनुहुन्छ आकाश घिसिङज्यू, उहाँलाई स्वागत गर्न चाहेँ। सर स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
सरको थोरै परिचय दिउँ न, कहाँदेखि हुनुहुन्छ, कुन ठाउँमादेखि होइन यहाँसम्म आउनुभयो, त्यो परिचय थोरै दिउँ न।
अब मेरो चाहिँ घर चाहिँ तपाईँको हाम्रो सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 5 पर्यो।
हजुर हजुर।
हाल बसाइ चाहिँ यता ललितपुर भैँसीपाटतिर छ।
सरको सङ्गीत क्षेत्रमा छिर्नु भएको कति समय भयो?
सङ्गीत क्षेत्रमा छिरेको लगभग लगभग 4 वर्ष जति भयो होला।
4 वर्ष भयो।
हजुर।
आजसम्म कतिवटा गीत निकाल्नु भयो हजुरले?
आजसम्म मैले चाहिँ त्यस्तो धेरै त होइन, लगभग लगभग 4वटा, 4-5वटा त्यस्तै।
यो अहिलेको गीत अलिकति छुट्टै खालको एउटा जुन अहिले चलिरहेको युद्धलाई पनि जोडेर लेख्नु भएको रहेछ। तपाईँको के दिदी बाहिर हुनुहुन्छ कि के हो? दिदीको सम्झनामा एउटा लेख्नु भएको रहेछ।
मेरो आफ्नै दिदी पनि बाहिरै हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ। खासै मैले चाहिँ यो गीत चाहिँ, यो शब्द सङ्गीत चाहिँ आफ्नै दिदीलाई मात्रै नभएर सब सम्पूर्ण नेपाली चेलीबेटी दाजुभाइ सबैको लागि हो।
जति विदेशमा हुनुहुन्छ चेलीबेटीहरू दाजुभाइहरू, उहाँहरूको लागि चाहिँ तपाईँले यो गीत एउटा प्रस्तुत गर्नुभयो भनौँ न।
हजुर हजुर। अब अहिले यो जुन युद्ध चलिरहेको हुँदाखेरि चाहिँ अब कतिपय नेपाली चेलीबेटीहरू साथीभाइ दाजुभाइहरू चाहिँ अब विदेशमा कोही राम्रै पनि होला, कोही नराम्रो, अब गाह्रो साह्रो पनि भइरहेको होला। त्यही भएर चाहिँ एउटा यो गीतको मार्फतबाट पनि उहाँहरूलाई एउटा सुरक्षित होइन, अब आफ्नो ख्याल गरेर आफू जो सही ठाउँमा बसिदिनु हुन भनेर पनि खास यो गीत बनाएको छ मैले।
सो थोरै यो गीतको थोरै एउटा कुनै लाइन मिल्छ भने?
यो गीतको फर्स्टकै गाइदिउँ सर।
हुन्छ हुन्छ, एकदम।
हस् हजुर। यो गीतको चाहिँ फर्स्ट बोल नै कस्तो छ भने सर हजुर, हातमा राखेर पनि हुन्छ सर।
हातमै राखेर गर्दा नि हुन्छ।
यस्तो यस्तो छ सर। सुनेको खबर गाउँघरमा चल्छ रे युद्धमा बम गोली, इरान मुलुक सहारामा। नेपाली चेली साथीभाइ रोएर बस्छ रे दिन र रात, नहोस् केही पनि कसैलाई। के भयो हजुरलाई भनेर कुवेत गएको मेरो दिदी, बामा बस्छ पिर मानेर। बाबाले के भयो सोध भन्छ, आमाले फर्केर आऊ भन्छ। यस्तो यस्तो टाइपको छ सर।
एकदमै एकदमै मिठो शब्द छ, जसमा चाहिँ एउटा परिवारको भाव एउटा झल्केको देखियो होइन।
हजुर।
मैले पनि थोरै यो गीत सुनेको थिएँ होइन, मलाई पनि एकदमै मन छोएर नै सरसँग जोडिन चाहेँ। जस्तै अब सर यो गीत गरिरहँदाखेरि चाहिँ जसरी विदेशबाट चाहिँ कस्तो कुनै प्रतिक्रियाहरू, कसैको प्रतिक्रियाहरू केही त्यस्तो आएको छ?
विदेशमा रहनु भएको हाम्रो चेलीबेटीहरूको त्यस्तो ऊ चाहिँ आएको छैन। अब जस्तो कि मैले यसो टिकटक मार्फत हेर्दाखेरि चाहिँ तपाईँको जति कतिपय चेलीबेटीहरू चाहिँ रोएर झन् भावुक, यसै पीडामाथि पनि अलिकति झन् मेरो गीतहरूले चाहिँ अलिकति झन् पीडा भएको जस्तो चाहिँ फिलहरू मलाई भएको छ।
भनेपछि टिकटकमा चाहिँ धेरै राम्रो गइसकेको छ। टिकटकमा धेरै मान्छेहरूले चाहिँ यो गीतमा चाहिँ आफ्नो भिडियोहरू बनाइसक्नु भयो भन्नुभयो।
हजुर, धेरैले बनाइसक्नु भएको छ। अनि मैले कतिपय दिदीबहिनीहरूलाई चाहिँ अब अलिकति भावुकै भएको देखेर चाहिँ मैले नरुनु होला भनेर यसो कमेन्टहरू पनि छाडेको छु। अब सबैलाई त मैले भ्याएन, म पनि अब आफ्नो काम व्यस्तताले गर्दा अब अलिकति सबै साथीभाइहरूलाई उ गर्न चाहिँ सकिएन, तर पनि सकुन्जेल चाहिँ मैले कमेन्टहरू गरिराखेको नै हुन्छु।
आफ्नो काम हुन्छ सबै कुरा।
र यो हाम्रो अन्जान खबर सर, अन्जान खबर यो मिडियाबाट चाहिँ म के भन्न चाहेँ भने तपाईँको जति पनि तपाईँहरू हुनुहुन्छ मलाई मेरो गीतलाई सुनेर साथ सपोर्ट टिकटक बनाइदिनु भएको छ, तपाईँहरू अलिकति आफ्नो ख्याल गर्नुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, त्यही भन्न चाहेको।
अन्जान। जस्तै सर यसमा तपाईँको सेलो गीत भयो एक त होइन, तपाईँ एकजनाले मात्रै गाउनु भएको हो कि यो के डबल सङ हो कि के हो, डबल सङ हो कि
यो चाहिँ तपाईँको अब मेल फिमेलको, मेल फिमेल नै हो, जस्तै अब डबल नै हो।
मेल फिमेल हो? डबल सङ भयो।
हाम्रो चर्चित गायिका उहाँ आदरणीय दिदी, मेरो दिदी नै हुनुहुन्छ उहाँ, सुमिना लो नानाले गर्नुभएको थियो फिमेलमा चाहिँ।
फिमेलमा भनेपछि डबल सङ हो यो।
हजुर हजुर हजुर।
जस्तै अब यसको थोरै अब गीतैको भनौँ होइन, कहाँदेखि तपाईँहरूले कुन स्टुडियोदेखि गरिदिनु भयो होइन, त्यो कुराहरू पनि थोरै बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो बौद्ध जोरपाटी चोक मुडछन्न रेकर्डिङ स्टुडियोबाट गरेको थिएँ मैले चाहिँ गरेको छु। अनि यो गीत चाहिँ तपाईँको हाम्रो उहाँको युट्युब च्यानल एउटा मन्जुश्री मिडिया भन्नेमा राखेको छु, अब हेरिदिनु होला।
तपाईँले आफैले गीत पनि लेख्नु भएको रहेछ, म्युजिक पनि आफै दिनु भएको रहेछ होइन, अनि सिङ्गर पनि तपाईँ आफै नै हुनुहुँदो रहेछ भनेपछि तपाईँ त मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ त सर।
अब त्यति साह्रै ट्यालेन्ट त नभनौँ, अब जस्तो कि अब एउटा गीतहरू, अब गीत सङ्गीतहरू भनेको अब सबैले गर्न चाहेको हुन्छ, अब गऱ्यो भने सबैले पनि सकिन्छ जस्तो लाग्छ सर मलाई। तर पनि एउटा आफ्नो कसैको के कमी कमजोर, कसैको के समस्या बाध्यता, त्यसले गर्दा चाहिँ त्यस्तै होला। मेरो पनि खासै त्यस्तो धेरै त होइन, अहिलेसम्म चाहिँ लगभग लगभग आफ्नै शब्द सङ्गीत भने चाहिँ दुईवटा जति भयो सर। पहिला चाहिँ मैले अरूको शब्द सङ्गीतहरूबाट नै गरेको थिएँ, भोकल चाहिँ गरेको थिएँ मैले।
टोटल चारवटा भयो तपाईँको गीत होइन?
हजुर, अहिले चारवटा भयो।
यो गीत सङ्गीतमा लागिरहँदाखेरि चाहिँ हुन्छ नि, अब साथीभाइहरू आफ्नै साथीभाइहरूलाई चाहिँ सुनाउँदाखेरि उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भयो?
अब साथीभाइहरू अब यस्तो हुन्छ सर, अब जस्तै अब साथ सपोर्ट भनेको चाहिँ अलिकति कम कम नै हुँदो देखिँदो रहेछ साथीभाइबाट। जस्तो कि म चाहिँ म आफूलाई गर्न चाहिसके पछाडि चाहिँ म सायद साथीहरूसँग पनि म त्यति साह्रो सेयर पनि गर्दिनँ। आफूले अब जस्तै अब मैले जति पनि अब चारवटा ऊहरू एल्बमहरू निकालेँ, त्यो आफ्नै आफैले निकालेँ। मैले कसै साथीहरूको सल्लाह अनुसार यस्तो गरौँ उस्तो गरौँ भनेर त्यो त्यहाँनिर गएन, म आफूलाई जे लाग्यो त्यतातिरै गएँ। अब राम्रो नराम्रो भनेर त अब छँदैछ।
म्युजिक क्षेत्रमा छिरिरहँदाखेरि कतिपय मान्छेहरू भाइरल भएर होइन एउटा टप लेभलमा पुग्छन् नि, त्यो पुगिसकेपछि चाहिँ मान्छेको एउटा सोचै फरक अलि अर्कै नै हुन जान्छ। जस्तै अब तपाईँ भोलिको दिनमा अब यो गीत एकदम राम्रो पनि छ, मन छुने गीतहरू छ होइन, यो गीत चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ सरले त्यो उचाइ छुनु भएपछि चाहिँ त्यसपछि चाहिँ तपाईँले के गर्छु भन्ने सोच छ?
अब त्यो मान्छे आफ्नो सोचै होला सर, तर त्यो मलाई चाहिँ त्यो लाग्दैन। अब जस्तो कि अब एउटा यो गीत सङ्गीत भनेको आफ्नो एउटा कला हो, किनकि म चाहिँ अब एउटा मेरो सोचाइ चाहिँ अलिकति राम्रोसँग दर्शकहरूले अब माया साथ सपोर्ट गरिदिनु भयो भने अब जस्तै वर्षमा अहिले एउटा गर्थ्यो भने वर्षमा दुई चारवटा चाहिँ गर्ने छु भन्ने खालको आशाहरू बोकेर हिँडेको छु।
भनेपछि अझै पनि तपाईँ सङ्गीत लाइनमा चाहिँ धेरै माथि पुग्ने तपाईँको सोच अझै नै छ।
हजुर हजुर। अब माथि पुगेर अब कसैलाई अब त्यो इग्नोर गर्ने त्यस्तो टाइपको त होइन कि अब जे होस् म चाहिँ सबै दर्शकहरूले माया साथ सपोर्ट गर्यो भने कम्तीमा अहिलेसम्म 4 वर्षको अन्तरालमा मैले 4वटा गीत निकाल्यो भने अर्को 4 वर्षमा 10-20वटा एल्बमहरू निकाल्नु पाउँछु कि भन्ने आशाहरू चाहिँ बोकेको छु।
जस्तै तपाईँको सिन्धुपाल्चोक भन्नुभयो घर होइन, सिन्धुपाल्चोकबाट काठमाडौँ आइरहँदाखेरि चाहिँ म सङ्गीत लाइनमै आउँछु भनेर आउनु भएको थियो कि कुनै अर्को लाइन केही थियो, के सोचले आउनु भएको थियो काठमाडौँ?
हजुर। नै अब सिन्धुपाल्चोकबाट आउँदा चाहिँ म एउटा व्यापार व्यवसायी अब केही गर्छु, अब अलिकति भोलिको दिनहरूमा अब राम्रो राम्रो कामहरू अब कुनै कामहरू गरेर चाहिँ अब अगाडि बढ्छु भन्ने खालको सपनाहरू बोकेर आएको हो म पनि। जस्तै अब त्यो सङ्गीतहरूलाई मन त म सानैदेखि पराउँथेँ, तर पनि यही गर्छु भनेर फोकसले आएको चाहिँ होइन म।
तपाईँको पहिलो गीत निकाल्दाखेरि चाहिँ कुन समयमा निकाल्नु थियो, कुन वर्षमा?
पहिलो गीत चाहिँ मेरो तपाईँको 4 वर्ष अगाडितिर नै हो। तपाईँको लगभग लगभग समय टाइमहरू चाहिँ मेरो विचारमा
ठ्याक्कै समय त परेन नै,
ठ्याक्कै समय भने चाहिँ लगभग लगभग तपाईँको यही 4 वर्ष अगाडितिर, 4 वर्ष अगाडि नै।
4 वर्ष भयो भनौँ न। पहिलो गीतबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो र फेरि पनि अगाडि अर्को गीत गाउने भन्ने खालको जोस जाँगर कसरी आयो हजुरलाई?
तपाईँको पहिलो गीतमा नै मैले एकदम राम्रो मान्छे भेटेँ, किनकि सायद उहाँले पनि मलाई त्यति राम्रोसँग सम्झाइ बुझाइ नगरिदिनु भयो भने सायद मैले साङ्गीतिक क्षेत्रको मेरो ऊहरू त्यहीँ अन्त्य हुन्थ्यो होला। किनकि हाम्रो एउटा गाउँकै दिदी हुनुहुन्थ्यो, मिना दोङ भन्ने दिदीले चाहिँ मलाई गीत सङ्गीतहरूको विषयमा हामीहरू बातचित हुँदै गर्दाखेरि उहाँले मलाई हाम्रो एउटा जीवन बोमजन भन्ने त हजुरले चिन्नुभयो होला, उहाँले उहाँ सामु मलाई उहाँले दिदीले पुऱ्याइदिनु भयो। त्यहाँबाट हाम्रो जीवन बोमजन दाइले चाहिँ मलाई एकदमै यस्तो उस्तो भनेर तपाईँको साङ्गीतिक हिसाबमा कम्तीमा पनि आदिबुद्धि एकदम राम्रोसँग सिकाउनु भयो र सम्झाउनु पनि भयो। त्यहाँबाट उहाँसँगै मैले सुरु गरेँ। एउटा सेलो गीत जस्तै थियो, एउटा सैलुङ लेकको पाखैमा भन्ने खालको एउटा गीत थियो बोलको, उहाँकै शब्द सङ्गीतमा मैले भोकल गरेँ। त्यस पछाडि चाहिँ मलाई एकदमै उत्साहहरू बढ्दै जान गयो भनौँ न।
केही गरौँ, सङ्गीतलाई चाहिँ एउटा माथि पुऱ्याउँ भन्ने खालको तपाईँलाई जोस जाँगर आयो।
हजुर, अब धेरै नसके पनि अब वर्षमा एउटा दुईवटा, दुई वर्षमा किन नहोस् एउटा चाहिँ म एक डेढ वर्ष ग्यापिङमा म एउटा चाहिँ गर्छु। कुनै न कुनै त अब पक्कै पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशाहरूलाई चाहिँ मैले मारेन।
जस्तै तपाईँको एउटा मैले सुन्नमा आएको, तपाईँको एउटा गीत गाउनु भएको अरे, जुन गीतमा चाहिँ तपाईँले आफ्नै गाउँ परिवेशलाई नै जोडेर पनि गीत गाउनु भएको भन्ने मैले सुन्नमा आएको थियो। त्यो गीत गाइरहँदाखेरि चाहिँ तपाईँको गाउँठाउँमा त्यो गीत सुनाउँदाखेरि होइन, गाउँलेहरूले कस्तो प्रतिक्रियाहरू दिनुभएको थियो?
तपाईँको मैले चाहिँ त्यो गीत चाहिँ एउटा हाम्रो मैले चारवटा गीत गरेँ सर। त्यो चारवटा गीत अलिकति फरक फरक नै ढङ्गको गरेँ।
हजुर।
सुरुको एउटा त्यो सेलो चाहिँ अब सेलो नै भनौँ, अब सुरुमा एउटा तामाङ सेलो जस्तो भयो। दोस्रो गरेको चाहिँ मैले नादिङ भाका भन्ने एउटा हाम्रो शेर्पा जातिहरूले धेरै मन पराउने रुचाउने त्यहाँनिर गएँ म। त्यो गीतको चाहिँ अलिकति मलाई चाहिँ मैले आफ्नै गाउँ ठाउँ आफ्नो मैले सबै आफ्नै टोल छरछेउको मात्रै ऊ शब्दहरू राखेर गरेको थिएँ। त्यो गीत पनि त्यस्तो नराम्रो त भएन, जे होस् गाउँठाउँको मान्छेहरूले चिनजानकोहरूले राम्रै छ, प्रतिक्रियाहरू राम्रो राम्रै आयो जता पर पनि।
राम्रै आयो। अब यो गीत सङ्गीतमा लागिरहँदाखेरि सर, भोलिको दिनमा तपाईँले कतिसम्मको चाहिँ एउटा आफूलाई अगाडि बढाउने भन्ने सोच गर्नुभएको छ?
अब मेरो अब सोचाइ त मान्छेको अब सबैको मन आफ्नो ठाउँमा छ सर, जे होस् सक्दो प्रयास जारी छ, जारी छ।
प्रयास जारी छ। अब भोलिको तपाईँ यसो देख्दाखेरि चाहिँ होइन, गायक भन्दा पनि अलिकति मोडल टाइपको अलिक ह्यान्डसम जस्तो देखिनुहुन्छ होइन, तपाईँले मोडलिङ क्षेत्रमा चाहिँ किन छिर्नु भएन सर?
म यो मोडलिङतिर चाहिँ अलिकति अब अलिकति गाउँठाउँको भएर होला, यो खासै अब त्यो विषयमा चाहिँ अलिकति ज्ञान त्यति नभएको हुनाले गर्दाखेरि पनि म त्यहाँनिर चाहिँ छिरेँ होइन। जस्तो कि अब फेरि कतिपय साथीहरू चाहिँ अब म्युजिक अब सङ्गीत पनि आफै गर्ने, मोडल पनि आफै बन्ने त्यस्तो खालको पनि हुन्छ। तर मलाई चाहिँ एउटालाई सक्सेस गरौँ, त्यस पछाडि अनि बाँकीको दिनहरूमा फेरि अरू केही ट्राई गरौँला भन्ने जस्तो सोच लाग्छ।
अब हामी यही गीततिरै एकछिन लागौँ होइन।
हजुर हजुर,
गीतमा जस्तै अब अहिले जुन युद्ध चलिरहेको छ होइन, त्यो युद्धलाई जोडेर तपाईँले गीतहरू को भाकाहरू राख्नु भएको छ, त्यसमा आमा बुवादेखि लिएर होइन एउटा परिवारको माया देखिरहेको छ, झल्किरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ मान्छेहरूमा कस्तो खालको मनमा बस्ला जस्तो लाग्छ तपाईँलाई? तपाईँले आफैले सोच्दाखेरि क्या यो गीतले चाहिँ मान्छेलाई कस्तो चाहिँ पार्ला भन्ने सोच्नुहुन्छ?
तपाईँको यो गीत चाहिँ अब सुरुबाट अलिकति यो गीत चाहिँ हाम्रो यो छोटो छैन, लामै छ, लगभग लगभग 15 मिनट समथिङ त्यस्तो लामो गीत हो। यो गीतलाई चाहिँ तपाईँको एउटा बिचको पाठहरू सुनेर खासै त्यसको कथा व्यथाहरू बुझिँदैन। तपाईँको यो गीतलाई चाहिँ यस्तो फापरे सेलो भन्ने गीतहरू, यो परदेशीको यो जुन त्यसरी बनेको गीतहरूमा चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ सुरुबाट लास्टसम्म हेऱ्यो भने चाहिँ सायद पक्कै पनि अब हाम्रो नेपालमा रहनु भएको भन्दाखेरि पनि विदेशमा बस्नु भएको सबै दाजुभाइ साथीभाइ दिदीबहिनीहरूले चाहिँ पक्कै पनि दिदीबहिनीहरूको लागि चाहिँ एकदमै यो गीत बनायो हो।
विशेष गरी दिदीबहिनीलाई
उहाँहरूको चाहिँ मनमा अलिकति यो मेरो शब्दले छुन्छ जस्तो लाग्छ, पर्छ।
चिसो पर्छ। जस्तै तपाईँको सर होइन, तपाईँ यहाँ नेपालमा बस्नु भएको छ, नेपालमै आफ्नो कार्यहरू गरिरहनु भएको छ, तर ठ्याक्कै विदेशको परिवेशलाई चाहिँ ठ्याक्क मिलाएर त्यहाँनिर घटिरहेको घटनालाई चाहिँ ठ्याक्क शब्दमा लेखिरहँदाखेरि चाहिँ होइन, कसरी यो चाहिँ ठ्याक्क तपाईँमा फुट्यो भावना?
यो चाहिँ तपाईँको अब अघि पनि भने सर मैले, अब जस्तै जुन क्षेत्रमा भिज्दै गयो त्यही क्षेत्रको अब त्यस्तो एउटा एउटा आइडियाहरू हुँदै जाँदो रहेछ। तपाईँको शब्दहरू खासै मैले त्यसरी युद्धलाई नै गर्ने कि भन्ने जस्तो शब्दहरू चाहिँ मेरो मनमा अलिकति जोस जाँगर बढेको भएर मैले मेन फोकस चाहिँ युद्धहरूलाई नै हाने। त्यही भएर पक्कै पनि विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सुनिदिनुहुन्छ, पक्कै पनि मलाई माया गरिदिनुहुन्छ भन्ने आशाहरूले नै यो शब्दहरू मैले लेखेँ।
मैले यहाँ तपाईँको युट्युबको थम्बनेलमा तपाईँको फोटो देखेँ, हाम्रो सिङ्गर अर्को के हुनुहुन्थ्यो सुमिना, तपाईँको फोटो पनि देखेँ, हाम्रो सिङ्गर सुमिना लो तामाङको पनि फोटो देखेँ होइन, साथसाथै अर्को दुईटा फोटो पनि देखेको छु। त्यो दुईटा फोटो चाहिँ कसको हो थोरै बताइदिनुहोस् न।
अब उहाँ दुईटा फोटो चाहिँ यस्तो भयो सर, अब जस्तो कि मेरो आफ्नै दाइ अनि दिदी हुन्। जस्तो कि मेरो दाइ पनि मलेसियामा हुनुहुन्छ, दिदी कुवेत नै हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएर चाहिँ अब मैले यो गीतहरू चाहिँ खासै मैले मेरो आफ्नो दाइ मेरो आफ्नो फ्यामिलीलाई मात्रै जोडेन कि, किनकि यो गीत चाहिँ मैले सिङ्गो नेपाली चेलीबेटीहरूलाई समेटेर साथीभाइहरूलाई समेटेर बनाएको हो। यति यति राम्रो गीत, परदेशी गीतहरू यति राम्रो बन्दा बन्दै दिदीको याद आयो भन्ने खालको बोलको एउटा गीत बन्दाखेरि चाहिँ म दिदी मेरो आफ्नै दिदीको फोटो चाहिँ किन नराख्नु, आफ्नै दाईको विदेशमै भएको दाई दिदीको फोटो पनि राखौँ भन्ने चाहिँ मेरो मनले त्यो भएको हो। अब खासै अब उहाँहरू पनि सायद के कस्तो छ, अब अहिलेसम्म त अब ठिकै छन्, अब त्यो युद्धहरू त भइ नै राखेको छ भनेर चाहिँ म बेला बेला बुझिराखेँ सम्झना।
जस एउटा सम्झनाको लागि चाहिँ होइन, दिदी पनि बाहिर हुनुहुन्छ, दाइ पनि बाहिर हुनुहुन्छ भने किन नराखौँ भन्ने हिसाबले।
हजुर हजुर, नराख्नु भन्ने खालको त्यो पनि भयो। त्यही भएर त्यो फोटो चाहिँ मेरो आफ्नै दाइ दिदीको।
यसमा तपाईँको दिदी र भाइ बिचको एउटा न्यानो माया चाहिँ देखाइएको छ होइन। जतिपय नेपालीहरू को दिदीहरू बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो गीतको मार्फतबाट तपाईँले?
अब उहाँहरूलाई चाहिँ अब मेरो एउटा यो गीत एउटा परदेशी दिदीको याद आयो बोलको गीत सुन्नुभयो भने सायद आफ्नो भाइले गाएको होइन, मेरो आफ्नै भाइले बनाएको, मेरो आफ्नै भाइले गाएको, मेरो आफ्नै भाइले लेखेको शब्दहरू लेखेको सङ्गीतहरू गरेको भनेर सुन्नुभयो भने मैले यो मिडिया मार्फत अब त्यति भनिराख्नु पर्ने जस्तो त लाग्दैन। अब किनकि प्रत्येक शब्दहरूमा दिदीको राम्रो होस्, दिदीलाई राम्रो नै होस् भन्ने खालको शब्दहरू छ। तर पनि अब कतिपय दिदीबहिनीहरूले चाहिँ अब टिकटकहरू मात्रै बनाइदिनु भएको छ। उहाँहरूले पनि सायद अब यसो टाइम मिल्यो भने युट्युबमा गएर हेरिदिनु होला। र मैले चाहिँ के भन्न चाहेँ भने अब हजुरहरूलाई पीडा भएको छ, अब पीडा माथि अझै पीडा जस्तो भएको छ मेरो गीतले, त्यसको लागि चाहिँ आफूलाई अलिकति आफ्नो मन बलियो बनाएर आफू राम्रोसँग ख्याल गर्नु होला भन्न चाहन्छु।
कतिपय महिलाहरू, दिदीहरू भनौँ होइन, दिदीबहिनीहरू चाहिँ नेपाली चेलीहरू चाहिँ विदेशमा अल्पत्र पनि परिरहनु भएको अवस्था छ होइन। कतिपय मान्छेलाई त उद्धार गरेर पनि लिएर आउनुपर्ने स्थिति छ। त्यो टाइममा ठ्याक्कै यो गीत आउँदाखेरि चाहिँ पक्कै पनि उहाँहरूको मनमा त छोएकै होला। त्यही भएर पनि टिकटकमा यति राम्रो प्रतिक्रियाहरू आइरहेको छ होइन। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ नेपालमा बसेर चाहिँ त्यहाँ हुनुभएको चेलीबेटीको लागि एउटा मन छुने एउटा गीत राखिदिनु भएको छ, एउटा भाइको नाताले, एउटा नेपालीको नाताले त्यसो राखिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ अब के भन्न चाहनुहुन्छ यो गीतको बारेमा र जतिसुकै नेपालीहरूले यो गीत हेरेर तपाईँको गीत हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अझै तपाईँको सुरुमा त अब जति पनि विदेशमा परदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई मनदेखि नै सम्मान गर्छु। अनि त्यस पछाडि चाहिँ अर्को कुरो चाहिँ अब जति पनि त्यसरी भावुक भएर टिकटकहरू बनाइदिनु भएको छ मेरो गीतमा, उहाँहरू पक्कै पनि सजिलो छैन, अप्ठ्यारोमै हुनुहुन्छ। उहाँहरूप्रति एउटा अब उतार नै गर्नुपर्ने खालको त्यस्तो समस्याहरू अप्ठ्यारो छ भने एउटा नेपाल सरकारको मध्यनजर त्यहाँसम्म पनि ध्यान आकर्षण होस् मेरो गीत मार्फत सँगसँगै।
ध्यान आकर्षण होस्,
अनि जे होस् अब जहाँ परदेशमा रहनु भएको सबै साथीभाइ दिदीबहिनीहरू मेरो गीतलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र विशेष गरी त आफ्नो शरीरको एकदमै ख्याल गर्नु होला। आफू जहाँ जहाँ हुनुहुन्छ एकदम राम्रोसँग केयर गरेर बस्नु होला भन्न चाहन्छु।
हुन्छ सर, तपाईँको गीतले अझै पनि माथि चर्चामा पुगोस्, अझै माथि एउटा राम्रो ठाउँ लियोस् भन्ने चाहना गर्छौँ हामी पनि, होइन? जे होस्, हजुरले दिनुभएको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ सर।
हस् हजुर,
हस्, धन्यवाद।